के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रो छु, एकदमै फिट एन्ड फाइन छु। So alright guys, after long time पछि मैले घरबाट भ्लग स्टार्ट गर्दैछु। आजको भ्लग चाहिँ एकदमै बवाल हुने बेला छ। सो सुरुबाट अन्तिमसम्म हेर्दै गर्नु होला र माया साथ सपोर्ट पनि गर्दै गर्नु होला लौसिएटे ठिटल्ला भन्दै। सो अलराइट गाइज, अब चाहिँ म निस्किन लागेको घरबाट चाहिँ। अब चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ अब म तलतिर सर्किटारतिर जान आँटेको। आज चाहिँ हाम्रो दुईजना दाजुभाइको चाहिँ एउटा कार्यक्रम होइन, एउटा रमाइलो गर्न लागिरहेछौँ। आजको भिडियो चाहिँ अति नै बवाल हुनेवाला छ। सबजनाले माया साथ सपोर्ट गर्नु होला र भिडियोलाई चाहिँ एक लाइक एक सेयर गरिदिनु होला भन्दै अब चाहिँ म तलतिर गएर भेट्छु। सो गाइज, हामी चाहिँ अब सर्किटारतिर जाँदैछौँ। हामी दुईजना दाजुभाइ चाहिँ हेर्न सक्नुहुन्छ, दिपेशले चाहिँ मेरो बाइक चलाइरहेछ। अब चाहिँ हामी मासु लिन जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो दुईजना दाजुभाइको चाहिँ आज मासु पार्टी एकदमै बवाल हुन्छ साथीहरू। आफ्टर लङ टाइम पछि मासु पार्टी। अङ्कल हेलो अङ्कल, ल ल अङ्कल, ल अङ्कलले चाहिँ उस लिएर हिँडिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ च्याट्ट लाएर। ओहो दाइ, बालिदिएनन् बुढाले चाहिँ, किनकि गफमा व्यस्त थियो नि त होइन, त्यही भएर पनि खासै बाल्न अति लगाइ। हामी चाहिँ अब सर्किटारतिर आइसक्यौँ। पहिलो उसको घरतिर जाऊँ है, ध्रुवको घरतिर जाऊँ है, सिधै स्टार्ट यहीँ हान्ने होला। हुँदैन हुँदैन हुँदैन, के काट्ने रोकेर झ्याप्पै। ल साथीहरू, हामी चाहिँ अब यो कपाल काट्ने घरतिर आइसक्यौँ होइन। च्याट्ट लाएर यता चाहिँ कपाल काट्ने कार्यक्रम चलिरहेको छ। ल साथीहरू, मेरो बाइक चाहिँ सेल्फ नहाने पनि तर किक चाहिँ एकचोटि यहीँ स्टार्ट भइहाल्छ होइन। च्याट्ट लाएर सर्केटारीको भ्यू, ओहो दामी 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 सही सही हो। ल हेर्न सक्नुहुन्छ मान्छेहरू सिधै बच्चा बच्चा। सो हामी चाहिँ अहिले सर्केटारीतिर आइसक्यौँ साथीहरू। अब हामी चाहिँ अब माथितिर जानुपर्ने हुन्छ, यहीँ नजिकै होइन। अलिअलि सामान पनि लिएर जानुपर्ने थियो हामीले चाहिँ। अब सामान लिएर चाहिँ अब हामी जाम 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 छ। ल यहीँ तलतिर हो हाम्रो चाहिँ अब डेस्टिनेसन होइन। चट्ट लाएर आइक्याहरू मेरो सामान चाहिँ। ल ल साथीहरू, हामी चाहिँ अब आइसक्यौँ। यहाँ चाहिँ मैले सामान किन्ने घर चाहिँ यहीँ नै हो। ए बुवा आरामै हुनुहुन्छ के अरे?
हजुर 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 हजुर।
ल हामी चाहिँ आइयो। ल्याउनु भयो होला नि मैले भनेको कुरा, काउली हो बिउ
के अरे? अहिले पनि छ नि, काठमाडौँ लोकल छैन।
ल्याउनु हो होइन त? अस्ति मैले भनेको ल्याउनु क्यार्नु भयो त्यो के त्यो अस्तिको चाहिँ 1000 रुपियाँ रहेछ नि मूल्य, अलि सस्तो खालको भनेको थिएँ नि मैले तपाईँलाई।
कुन चाहिँ? ए अँ, ए सस्तो खालको आइपुग्यो होइन। भोलि आउँछ, भोलि आउँछ।
हेत्तेरी बाल त एकदम गाह्रो पार्नु हो नि त झन् उहाँ घरबाट झन् यत्रो अस्ति भोलि आउँछ भनेर पर्सि आउँछ भनेर लानु हो, आज झन् यत्रो दुःख दिनुभयो नि त तपाईँले त।
के को गाह्रो पार्नु हो त नि, हो त। के को दुःख हुनु
उहाँदेखि त ल्याउनु त चिप्ला बल्ल तल्ल लिएर आएको, लास्टै झ्याउ बनाउनु हो नि तपाईँले त बुवा।
हो त नि। दुला
अब क्या आएन हजुर, पठाइदिउँला, कोसँग पठाइदिनुहुन्छ?
मलाई पठाइदिनु पठाइदिनु उसमा पठाइदिनु।
कोसँग
के भन्छ अरे, पवित्र।
हो र? हो नि त, मै आउँछु खासै अब अरूलाई दुःख दिने खालको मान्छे होइन म।
बस बस हो हो हो।
ल साथीहरू, हामी चाहिँ अब यो यहाँ चाहिँ काउली साउलीका तरकारीका बिउ चाहिन्छ भने चाहिँ यहाँ बालाई सम्पर्क गर्नु होला। र बा चाहिँ यता हुनुहुन्छ। ल बा, के भन्नुहुन्छ तपाईँले चाहिँ? अब केही भन्न मन लाग्यो भने भन्न सक्नुहुन्छ तपाईँले दर्शकहरूलाई।
ल होइन, ठिक छ बा। ल ल,
ल हामीले चाहिँ यहीँबाट हो साथीहरू, ती काउली साउलीका बिउ सिउ लिएर जाने चाहिँ यहीँबाट हो, हेर्न सक्नुहुन्छ। जे चाहिन्छ बाका घर आउँदा हुन्छ होइन। चट्ट लाएर हल्का बाको प्रमोसन गरिदियो है बा, मैले चाहिँ तपाईँको प्रमोसन होइन कि कसो हो बा?
ठिक हो बा, ठिक हो, ठिक हो।
ठिक हो नि। ल सो अब चाहिँ हाम्रो काउलीको बिउ चाहिँ यहाँ आएर साथीहरू। अब चाहिँ हामी अब घरतिर जानुपर्ने हुन्छ। अब बिउ नआइसकेपछि अब बाले दुःख दिनुभयो, त्यसैमा मेरो एकदमै चित्त दुःख त्यसको लागि।
दुःख दियो होइन है।
ल ल त नि है बा, ल ल हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट।
ल ल ल।
ल ल ल साथीहरू, हाम्रो बाइक घुमिसक्यो है। ल राइट, सो अब चाहिँ हामी मासु लिने ठाउँमा जानुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ। ओहो अरे क्या हजुर, तर नजिस्काउँ होला म्याको डग है दिपेश, तर हामीलाई भाती भाटाले हान्यो भने त ए आमा पनि लास्टै उस हुन्छ नि त है, लास्टै गाह्रो हुन्छ। अब चाहिँ हामी यहाँ रोक्नु पर्ने हुन्छ च्याट्ट लाएर होइन। सो अब चाहिँ हामी यहाँ मासु किन्ने घरमा आइसक्यौँ ट्याक्क लाएर होइन। अब चाहिँ हामीले मासु सासु लिएर चाहिँ आज पार्टी गर्नुपर्ने हुन्छ एकदमै बवाल पारामा। के कसो अङ्कल? सही कुरो होइन। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ बसेको, हामी चाहिँ अङ्कलकोमा आइसक्यौँ। अब चाहिँ हामीले यहाँ मासु लिन आएको, तपाईँको अब व्यापार बिजनेस गरिदिउँ यसो, अब अङ्कलको अब अङ्कललाई पनि यसो गरिदिउँ भनेर चाहिँ आज हामी आएको अङ्कल। र अङ्कल के भन्नुहुन्छ तपाईँले, अब केही भन्ने कुराहरू छन् भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यस भिडियो मार्फत।
अनि मेरो राख्ने केही छैन बाबु, तिम्रो मासु काटेर दिन्छु, घर मजाले पकाएर खाऊ।
केही छैन हजुर। मासु कति रुपियाँ किलो अङ्कल?
कति राखिदिउँ?
कति रुपियाँ किलो हो?
480।
480 भनेपछि हामीलाई चाहिँ 200को हालिदिनु, ट्याक्कै 200 रुपियाँ मात्रै लिएर आयौँ हामी दुईजना दाजुभाइले पार्टी गर्न लागेको अङ्कल आज चाहिँ।
अब चाहिँ हामीसँग धेरै पैसा होइन, फेरि हामी त्यस्तो धेरै पैसा बोकेर हिँड्ने खालको मान्छे होइन होइन। अब ट्याक्क 200को जति हान्छ त्यति हालिदिनु पऱ्यो ल अङ्कल। ल चिया खाँदै हुनुहुँदो रहेछ के अरे?
होइन, के अरे भन्नु?
ल ठिक छ ल।
यो भिडियो लामो बनाउनुहुन्न।
हजुर, हाम्रो अङ्कलले चाहिँ अब च्याट्ट लाएर मासु काट्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आइसक्रिमहरू छन् र अङ्कलकोमा चाहिँ यहाँ के चाहिन्छ, जे देखि जे खोजे पनि त्यही पाइन्छ होइन अङ्कल? नुनदेखि सुनसम्म होइन र अङ्कल? नुनदेखि सुनसम्म पाइन्छ भन्नुहुन्छ अरू दोकानकोले चाहिँ। अङ्कलले चाहिँ त्यस्तो भन्नु भएन होइन, पाइने कुरा मात्रै गर्नुभयो। ल हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यहाँ केराहरू चाहिँ ट्याक्क लाएर है देख्न सक्नुहुन्छ। आमामामा सानो सानो कोसा रहेछ नि चाहिँ खासै धेरै ठुला रहन्छन्। ठिकै छ। अब चाहिँ हाम्रो अङ्कलले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ होइन अङ्कल? एकदम च्याट्ट लगाएर आज चाहिँ यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ अङ्कल। हामीले चाहिँ एकदमै आज धेरै दिनपछि मासु खाँदैछौँ अङ्कल म, त्यही भएर पनि एकदमै आत्तिरहेको छु कुन बेला लगेर यसलाई पकाएर चाहिँ अब यसलाई खाने भनेर चाहिँ। अङ्कलले युट्युब चलाउनुहुन्छ के गर्नुहुन्छ अङ्कल? गाइस हामीले चाहिँ फाइनली मासु पनि लिएर आइसक्यौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ यस्तो बवाल हुन्छ कि यस्तो बवाल हुन्छ नि कसम भने साथीहरू। हेर्न सक्नुहुन्छ मासु चाहिँ हामीले चाहिँ ठ्याक्कै 1 किलो लिएर आएको साथीहरू। हामीले चाहिँ मासु चाहिँ 200मा चाहिँ हामीले 1 किलो मासु पायौँ साथीहरू। हामी एकदमै खुसी छौँ दुईजना दाजुभाइ चाहिँ। आज यस्तो रोइला हुन्छ कि साथीहरू, यस्तो रोइला हुन्छ, बवाल हुन्छ कि साथीहरू। आज चाहिँ ट्याक्क लर यसलाई चाहिँ अब हामीले लर पोलपाल पारेर यसलाई चाहिँ बवाल पारामा व्यवस्था हान्नुपर्ने हुन्छ। हाम्रो दाजुभाइहरूले चाहिँ दुईजना दाजुभाइ मिलेर चाहिँ यो मासु खास चाहिँ अब बवाल। सो अलराइट गाइज, म चाहिँ बाइक पनि राखिसकेँ है। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ मैले अब सामान लिएर आउनुपर्ने हुन्छ होइन। अब पार्टी गर्ने भइसकेपछि यताउति सामानहरू मिलाउनु पर्ने हुन्छ होइन। अब कराई सराई यताउति खाने भाँडाकुँडा थालसाल अब चाहिँ हामी आफ्नो जुगाड गर्नुपर्ने हुन्छ, सामानहरू मिलाउनु पर्ने हुन्छ। अब चाहिँ म घर जान्छु। अब मम्मीले के भन्नुहुन्छ होइन, मासु त हामीले ल्याइसक्यौँ, मासु चाहिँ मैले दिपेशको घरमा राखेको छु, अहिले दिपेशले लिएर आउँछ। अनि हामी चाहिँ अब दुवारको सुहानामा चाहिँ अब हामीले पार्टी गर्ने गला छौँ, एकदमै बवाल हुन्छ साथीहरू। र साथीहरू हेर्न सक्नुहुन्छ पानीले चाहिँ अझ च्यालेन्ज गर्ला जस्तो छ हेर्दाखेरि चाहिँ पानी पर्न लाग्छ। अब क्यार्ने है, अस्ति नै पनि खाने भन्दाखेरि पानी परेर चाहिँ लास्टै झ्याउ भयो होइन, क्यान्सल भएको थियो। आज पनि अब ल्याइसकेपछि चाहिँ अब जसरी भए पनि अब त्यसलाई खाना त परिहाल्यो होइन होइन साथीहरू। अनि म चाहिँ अब काउलीको बिउ पनि लिन जाने काम थियो। काउलीको बिउ चाहिँ यहाँ आएर ल्याउनु भयो रहेछ बुवाले चाहिँ। अब बुवाले नल्याइसकेपछि अब भोलि आउँछ अरे। भोलि पनि मेरो त्यही सर्किटारतिर जाने काम छ, भोलि लिएर आउनु पर्ला होइन। अब साथीहरू म चाहिँ अब घरमा आउन आँटिसकेँ। मम्मीले चाहिँ मलाई गाली गर्नुहुन्छ किनकि दिनभरि मैले कामै गरेँ होइन, खोलामा पौडिन गएँ है, माथि आर्खोतिर गएँ, हिँडेको हिँडेको छु, घरको काम गरेँ होइन। अब गाली खाइन्छ, कतिको गाली खाइन्छ म तपाईँहरूलाई देखाउने छु। सो गाइज लास्टै थकिला कि उकालो बाटो छ होइन। अब गाउँतिरको बाटो यस्तै हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो म यताबाट यही बाटोबाटै आएको है। अब यहाँ चाहिँ हाम्रो पानीको धारो छ ट्याक्क लाएर होइन। सो राइट, अहिले चाहिँ म फाइनली घरमा आइसकेँ। हेर्न सक्नुहुन्छ हाम्रो घर चिरिच्याट्टको अघि एकदम बवाल छ होइन। सो अब चाहिँ मैले यहाँ बाइकको चापी चापी राख्नुपर्ने हुन्छ र म फेरि तलतिर जानुपर्ने हुन्छ। फेरि म चाहिँ अब यता जान लागेको, हाम्रो माइली आमाको घरतिर जान लागेको, किनकि मैले चाहिँ अब यता किन जान आँटेको भन्दाखेरि चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। अब चाहिँ हामीले चाहिँ के पकाएर खाँदैछौँ भन्दाखेरि चाहिँ लाइक हामीले चाहिँ बिरयानी पकाएर खाने भएपछि चाहिँ अब हामीलाई चामल चाहिने हुन्छ। चामल चाहिएपछि चाहिँ अब हाम्रो घरमा चाहिँ, किनकि हाम्रो घरमा चाहिँ घरको चामल छ। अब घरको चामल चाहिँ अब बिरयानीमा चाहिँ खासै राम्रो हुँदैन, त्यही भएर चाहिँ अब म हाम्रो हजुरआमाको घरमा चाहिँ बजारको चामल लिन जान आँटेको। अब चाहिँ हजुरआमाको घरतिर जाऊँ, बजारको चामल मागौँ, हजुरआमाले के भन्नुहुन्छ, हजुरआमाले गाली गर्नुहुन्छ सायद मलाई होइन। अब चामल माग्दाखेरि चाहिँ ओभरै गाली गर्नुहुन्छ होला सायद, किनकि हेर्न सक्नुहुन्छ प्लास्टिकै लिएर हिँडिरहेको छु मैले चाहिँ। अब चाहिँ अब हेर्न सक्नुहुन्छ अब आज बबाल हुन्छ साथीहरू। यस्तो जिन्दगी मैले सोचेको पनि थिइनँ कि यस्तो रमाइलो हुन्छ भनेर आज सोचेको पनि थिइनँ। आज हाम्रो दुईजना दाजुभाइको चाहिँ फर्स्ट टाइम पार्टी हो नि त, त्यही भएर पनि आज रमाइलो गरौँ भनेर चाहिँ आज ओभरै दुईजना हामी एकदमै एक्साइटेड भइरहेछौँ। अब लास्ट चाहिँ एक्साइटेड भएको कारणले गर्दा पनि अब रमाइलो हुन्छ होला भन्ने तपाईँहरूले सोचिराख्नु भयो होला, त्यो एकदम सही कुरो हो है। अनि हजुरआमाको घरमा म आउन आँटिसकेँ। अब यहीँनिर हो हाम्रो हजुरआमाको घर चाहिँ। भात खाइसक्नु भयो होला उहाँले चाहिँ, सुतिसक्नु भयो होला सायद हाम्रो हजुरआमा चाहिँ। अहिले चाहिँ ठ्याक्क 4:30 भइसक्यो। अझै म यहाँ चामल माग्न आउँदैछु। ल हेर्न सक्नुहुन्छ हाम्रो हजुरआमा चाहिँ यहीँ हो हाम्रो हजुरआमाको घर चाहिँ। हजुरआमाले चाहिँ भात खाइसक्नु भएको छ र हेर्न सक्नुहुन्छ फाइनली welcome To the vlog. Okay, so right guys, म चाहिँ अहिले हजुरआमाको घरमा आइसकेँ है। हेर्न सक्नुहुन्छ हाम्रो हजुरआमाको घर चाहिँ यही नै हो। अब चाहिँ म हजुरआमासँग चामल माग्छु। हजुरआमाले चामल दिनुहुन्छ क्या दिनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है, गाली खान पनि सक्छु, चामल दिन पनि सक्नुहुन्छ, के गर्नुहुन्छ है। हजुरआमाले भात खाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइज, म चाहिँ हजुरआमासँग चामल माग्छु। गाइज, हामीलाई चाहिँ हजुरआमाले चामल दिइसक्नु भयो, एकदमै माया मान्नु है। हजुरआमाले पनि एकदमै माया मान्नुहुन्छ मलाई चाहिँ, अनि मैले पनि हजुरआमाले एकदमै माया मान्छु है। किनकि अब हजुरआमाको छोरो भन्यो नि, नाति भन्यो नि मै मात्र हो है। त्यही भएर पनि हजुरआमाले मैले भनिसकेपछि चाहिँ नाइ भन्ने कुरो नाइ भन्नुहुन्न कहिले पनि है। किनकि मैले पनि माया मान्छु, हजुरआमाले पनि ओभरै माया मान्नुहुन्छ है। भोलि काट्नुहुन्न, किनकि दिइसक्नुभयो हजुरआमाले। अब चाहिँ हामी अब घरमा जान्छौँ र अरू कुरा पनि अब व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले चाहिँ चामल त ल्याइयो साथीहरू, अब नुन खुर्सानी यताउति होइन, अरू कुराहरूको आइटमहरू पनि अब हामीले जोड्नुपर्ने हुन्छ। बजारको चामल चाहिनेको कारण चाहिँ बिरयानी घरको चामलले चाहिँ त्यति राम्रो बन्दैन, अनि त्यही भएर पनि हामीले बजारको चामल खोजेर लिएर आएको हजुरआमाको घरबाट चाहिँ। यो चामल चाहिँ म हजुरआमालाई जसरी भए पनि दिन्छु, घरबाट चामल ल्याएर भए पनि है। ल एकछिनपछि भेटौँला है साथीहरू। साथीहरू, मैले चाहिँ सामानहरू लिएर आइसकेँ है वनभोजको लागि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, किल्तीमा पानी लिएर आयो, यहाँभित्र चाहिँ थाल पनिया चामलहरू लिएर आयो। अब चाहिँ दिपेश आउँछ एकछिनमा। आज चाहिँ हामीले दुवारको सुवारमा चाहिँ आज पार्टी गर्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो सिनेमेटिक हेर्दै है, दामी पारामा यस्तो दामी भाइब्स आउँछ नि यो ठाउँमा चाहिँ। आज चाहिँ हाम्रो पार्टी हुँदैछ। सो साथीहरू, अब चाहिँ म यहाँ दाउरा खोज्नुपर्ने हुन्छ। दिपेश आउने बेलासम्म चाहिँ म यहाँ दाउरा खोज्छु। यहीँ छन् दाउराहरू पनि, सजिलो छ है। हेर्न सक्नुहुन्छ यस्ता दाउराहरू चाहिँ मैले यो घरमा राख्नुपर्ने हुन्छ। चाहिँ अब दाउरा खोज्छु एकछिन है। हेर्न सक्नुहुन्छ ट्याक्क लाएर दाउराहरू चाहिँ यसरी खोज्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ तल फाल्छु। अनि सो म चाहिँ दिपेशलाई चाहिँ मैले भनिसकेँ है, म घरबाट हिँडिसकेँ, अब त निस्कि भने चाहिँ मैले ऐनी भन्थेँ, आउँछु भन्दै थियो, आउँदैछु भन्दै थियो। अब चाहिँ आउँछ होला त्यो पनि। र त्यो आउने बेलासम्म चाहिँ म दाउराहरू खोज्छु। अनि ट्याक्क चुलो सुलो बनाएर चाहिँ अनि हामीले रोइला हान्नुपर्ने हुन्छ आज चाहिँ। हेर्न सक्नुहुन्छ दाउराहरू चाहिँ यहीँ छन् टोटल्ली, यति फालिदिउँ होइन। दिपेशको चाहिँ साइन्स अब छैन, बल्ल आउँदै होला, घरबाट हिँड्नु होला सायद त्यो होइन। त्यसले पनि अब आफ्नो सरसामान मिलाउँदै होला होइन। म चाहिँ एकदमै झ्यापझुप मिलाएर चाहिँ म हिँडिहालेको, म ढिलो गर्दिनँ नि साथीहरू, त्यति ढिलो गर्ने खालको मान्छे होइन। त्यो आउने बेलासम्म चाहिँ म दाउरा खोज्छु एकछिन, अनि एकछिन दाउरा खोज्छु साथीहरू, अनि तपाईँहरूलाई म एकैछिनमा भेट्ने छु। सो हेर्दै गर्नु होला र माया साथ सपोर्ट गरिदिनु होला लौसेरी ठिटालाई। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ त्यहाँ चुलोहरू पनि बनाइसकेँ, त्यहाँ चाहिँ मैले दाउरा पनि ल्याइसकेँ। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यति सामान लिएर आइसकेँ है। अब चाहिँ पकाउनुहरू यताउति रमाइलोहरू गर्नुपर्ने हुन्छ। दिपेश पनि आइसक्यो उताबाट चाहिँ, हेर्न सक्नुहुन्छ दिपेश आइसक्यो। अब चाहिँ मैले यहाँ दाउराहरू पनि खोजिसकेँ र चुलो पनि बनाइसकेँ। अब चाहिँ हामी अब वनभोज हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ आज हामीले बनाइसकेका छौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पानीहरू लिएर आएको, किल्तीमा पानी र बोतलमा पानी यति भएपछि चाहिँ हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ बजारका चामलहरू चाहिँ लिएर आइसकियो साथीहरू। र अब चाहिँ अब हामी आगो सागो सल्काउनु पर्ने हुन्छ।
नारायणले चाहिँ यता के गर्दैछन्?
ल हामी चाहिँ यहाँ आगो सल्काउँदैछौँ।
यहाँ सेफ भएका छन् नारायण। मैले चाहिँ यहाँ सेटअपहरू मिलाइसकेँ।
अब यहाँ अब प्लास्टिक चाहियो, हामी फेरि चप्पल लाएर गर्ने खालको मान्छे होइन होइन।
हामी चाहिँ चप्पल खोलेर गर्न पर्ने हुन्छ। एउटा नारायणले चाहिँ यहाँ सेटअप गर्दै हुनुहुन्छ चुलोको। अब हामीले चाहिँ यहाँ यति सामानहरू ल्यायौँ घरबाट, यो अब पकाउने।
यो गाइज
यसलाई यता राख्थ्यौँ होइन। अब कितलीमा पानी ल्याएको हो, सही हो, पानी चाहिन्छ।
किल्तीमा पानी ल्याएको त्यसलाई।
ए अँ त्यो उसिन्न कितलीमा उसिनिदिए नि हुन्छ चामल। नारायण यसलाई यता राख्थ्यौँ।
ल ल मिलिहाल्यो नि।
हाम्रो सामान देखाइदिउँ न दर्शक बिनहरूलाई।
हो त्यतै राख्नु।
यति छ हाम्रो सामान।
प्लास्टिक चाहियो केटा, एउटा मेथी हो त।
यो के ल्याएको यो? मेथी यो भयो। यस्तो आगो सल्काउने यो बोरा भयो, यसलाई यता राख्यौँ, नराम्रो देखियो होला। चप्पललाई यता राखौँ, म हेर्छु कस्तो लुक्स आछ।
ल हेर त कस्तो आयो बेकरा।
राम्रो आहा।
ल ठिक छ।
0.5मा स्विच गर्न नि मिल्छ अहिले। यस यत्तिकै त चप्पलदेखि त यता कराईसम्म, कराईसम्म उता तलसम्म हाम्रो भनेको।
ल ठिक छ। ल ल
मैले चाहिँ यहाँ प्याज काट्दैछु। प्याज काट्न पऱ्यो नि,
पऱ्यो, खान पऱ्यो, प्याज काट्न पऱ्यो होइन,
खान पऱ्यो, यसै खान पाइन्न नि त।
रमाइलो गर्न पऱ्यो होइन कि कसो। ल गाइज हामीले चाहिँ आगो सल्काइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ दिपेशले चाहिँ प्याज काट्दैछ र मैले चाहिँ यता आगो सल्काइसकेँ।
यहाँ पानी खाइदियो,
अब आगो सल्कियो केटा हो, ट्याक्क लाएर डह्रो।
आगो यहाँ धुप हालिदिन्छ।
अब आगो चाहिँ अब धुवाँ पुत्ताउँछ साथीहरू। अब यस्तो यस्तै यो दाउरा काँचा छन्,
हात धुन पर्यो यार।
दाउरा चिसा खान् साथीहरू। दाउरा चिसा भएपछि चाहिँ अब धुवाँ भइहाल्छ। अब कुहिरो लाग्यो चाहिँ यो धुवाँ त अझै आगो बल्दैन त्यति राम्रोसँग चाहिँ। अब चिसा दाउरा भएर नि होला भन्दै साथीहरू अब आगो सल्किसक्यो।
अहिले चर्को बेलामा प्याज छोडाउन पर्यो पहिला।
दिपेश सरले चाहिँ यहाँ प्याज छोडाउँदै हुनुहुन्छ लौसियोटे पारामा।
कपाल सपाल नि मिलाम न,
मिलाम मिलाम कपाल मिलाम, दारी मिलाम, जुवा मिलाम, के के मिलाम नि मिलाम, तर मिलाम्न चाहिँ नछोडाम।
देवेले चाहिँ के के मिलाउँछस्, त्यसले त अरू नि मिलाउँछ। हात चाहिँ अब धुम कपाल हात यो भयो होइन। यसले चाहिँ अनौठो पार्दै
ल ओके, ल हाम्रो चाहिँ अब आगो सल्किसक्यो साथीहरू, मजाले मजाले सल्क्यो।
सल्कियो आगो।
यति भएपछि चाहिँ यो निप्दैन, दाउरो टिपिसक्यो होला यसले भन्ने हामीलाई लागिरहेको छ, भन्ने हामीलाई लागिरहेको छ साथीहरू।
देवे नि अरूमा सल्को
सल्को केटा आगो।
आगो नसल्केर भयो।
ल साथीहरू फाइनली हाम्रो चाहिँ यहाँ आगो सल्किसक्यो। र अब चाहिँ हामीले यहाँ चामल उसिन्नु पर्ने हुन्छ। दिपेश सरले चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ। र अब चाहिँ हामीले चाहिँ अब किन यहाँ पार्टी गरेको भन्दाखेरि चाहिँ अब यो ठाउँमा चाहिँ एउटा पार्टी गर्ने ठुलो इच्छा थियो हाम्रो चाहिँ, त्यही भएर पनि यसमा हामीले आज पार्टी गर्दैछौँ। अस्ति नै पनि हामीले पार्टी गर्ने भनेको साथीहरू, तर अस्ति नै पनि पानी आएर चाहिँ हाम्रो पार्टी त्यस्तो राम्रो सफल हुन दिएन पानीले चाहिँ। र पानीले सफल हुन नदिए पनि आज अनि खासै साथ दिए थिएन, खासै राम्रो दिन त परेन। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अस्ति त्यहाँबाट गरमलाई चाहिने होइन।
ल केटा अब यता चामल सामलको व्यवस्थाहरू त फुकाएर
चामल त्यो उस गर, पानी बसाल त त्यसमा कितलीमै बसाले नि हुन्छ केटा।
ल ल पछि किल्तीमा अलि झ्याउ हुन्छ। ए दाउरा अलि तल उ गर्न पऱ्यो, यो चाहिँ दाउरा मिलाउनु पऱ्यो हामीले चाहिँ।
दाउरा मिलाइ केटा, दाउरा मिलाऊ राजा।
ल साथीहरू,
त तिमी राजा भन्दा ठुला छौ नि,
हजुर हजुर एकदम किन भन्ने र
यस्तो भोजन खाँदैछौ। के बनाउन लगाएको हो हामीले खास त्यति बताइदेऊ न यसो दर्शकहरूलाई।
दाउरा अलि काँचा खान साथीहरू, हेर्न सक्नुहुन्छ धुवाँ पुत्ताइसक्यो। ढुङ्ग्री लिएर आउनु पर्ने। अब आज काँचा दाउराले हैरान पार्ने भयो यार, कसरी पकाउने यो, पसालेपछि झन् बल्दैन
अँ
यो केटा। आपत छ यार साथीहरू, हामीलाई चाहिँ आज आपत छ, हेर्न सक्नुहुन्छ। ढुङ्ग्री सुङ्ग्री केही पनि ल्याइएन। अब चाहिँ अब हामीले अब कसरी पकाएर खाने आज चाहिँ। अब हिजो अस्ति त अब घर पकाएर खाने एकदम सजिलो थियो, आज चाहिँ अब वनभोज भनेको यस्तै गाह्रो हो साथीहरू। उता हेर्न त धुवा के आउँछ।
अँ
ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बाटातिर मुत्नु हुँदो रहेछ, त्यही भएर तपाईँहरूतिर चाहिँ धुवा आइरहेछ, हेर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ हामीले पानी हाल्नु पर्ने हुन्छ है, त्यो किल्ती पोताइसक्यो। ल साथीहरू झ्याइँ अरिसक्यो यो चाहिँ। हामीले यहाँ यसलाई चामल हालेर चाहिँ हामीले यसलाई उसिन्नु पर्ने हुन्छ होइन, कि कसो? ल साथीहरू मैले चाहिँ यो किल्ती लिएर आएको। किल्ती ल्याउनुको कारण के हो भन्दाखेरि साथीहरू बोतलमा ल्याएको पानीले कहिल्यै पनि पुग्दैन, त्यही भएर चाहिँ हामीले अब गाउँकै पारा देखाएर चाहिँ हामीले किल्तीमा पानी लिएर आएको। मैले चाहिँ हेर्न सक्नुहुन्छ पानी मैले अब यहाँ हाल्दैछु, च्याट्ट लाएर यति पानी भएर जति नै हुन्छ होइन, कि कसो सर?
अँ हुन्छ।
ल बेसाएका चामल मिचेर क्यार्ने, यो मिचेर मिच्नु पर्ने होला,
उसिनेर पानी खाएर
पछि आरामलाई नि है, त्यो केही छैन,
मिच्ने त के भन्नु, मिच्न पर्दैन, सिधै अर्की हुन्छ। अहिले फेरि पखालिन्छ नि लाग्छ आगो।
पखालिन्छ अब खासै उसो हुँदैन। ल चामल यति हालिदिउँ।
उसिनेपछि किन मिच्न पर्यो?
ल साथीहरू हामीले चाहिँ अब यहाँ चामल हाल्दैछौँ।
कति हुन्छ बरु केटा, कति ल्याएको
ल केटा यति भयो त जति नै हुन्छ, धेरै त हुन्न, त्यो दुई बड्का
होइन के धेरै नहोस् भन्ने कुरो। कति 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 ल्याएको ठिक्क हुने? दुई बट्टा चाहिहाल्यो त्यति।
अँ खाइन्छ कि नि, यत्रा लाग्ने छ हाम्रो
भात पकाइरहेको मान्छे तपाईँ ज्यान होला
लौसियोटे ठिटाहरू हामी चाहिँ साथीहरू। यस्ता काममा चाहिँ एकदम सिपालु छौँ कि हामी चाहिँ। बिहारे पनि बुढीले भात पकाउनै पर्दैन हामी हुँदाहुँदै होइन, कि कसो केटा?
हो। यो कुरो चाहिँ राम्रो हरिसा।
अब बजारको केटी ल्याए पनि साथीहरू हामीलाई चाहिँ खासै केही गाह्रो होइन, किनकि हामीलाई भात पकाएर खुवाउन सकिन्छ।
अँ
अब को इच्छुक हुनुहुन्छ भने चाहिँ दिपेशलाई। ल साथीहरू हामीले चाहिँ अब यहाँ पानी पनि हालिसक्यौँ। अब यो हामीले एकछिन उसिन्नु पर्ने हुन्छ, यसलाई चाहिँ हामीले छोप्नु पर्ने हुन्छ कि कसो?
अँ छोप छोप
थाल भएन त्यो त यसो गरौँ, बोरा हालौँ यो टमाटरलाई, बोरा हालौँ यसलाई चाहिँ।
त्यो बोरामा राख्नु।
यसलाई चाहिँ हामीले बोरामा राख्नुपर्ने हुन्छ। यता पनि यसले धेरै सजिलो भयो यो बोरा ल्याएर पनि, किनकि सामान ल्याउनु पनि असजिलो थियो। अब यसलाई चाहिँ हामीले यसरी छोपिदिनु पर्ने हुन्छ ट्याक्क लाएर होइन। यसो हेर्न सक्नुहुन्छ थाल पनि ट्याक्क फिट भयो, उत्तिकै गरम परिरहेछ।
टमाटर नि काट्ने होला नि। टमाटर केमा काटौँ नारायण?
अँ सबै काट, यसो गर न, यसैको बिटा काट छेउमा, यतापट्टि र उतापट्टिको प्याजहरू हाल्नु अनि पछि त्यही गरे हुन्छ। ल हेर्न ल साथीहरू हाम्रा
त्यो उभिन्न खासै, उभ्यो 1x खिचेको के, फेरि 0.5मा अलिक टाढै देखिन्छ।
ल ल ठिक छ।
ल नै बसिन्छ। ल त्यो फुक। अब हामीले के गर्नु पर्यो, त्यो भयो टमाटर काटौँ होइन।
ल टमाटर
पक्यो यो पाकोस् न। अति के भिडियो हाल्ने एकछिन बन्द हाल्यो।
बन्द गर्दैछ,
फुक।
आगो पनि देखाइदियो उता बलेको।
हो ल
ओके
हाम्रो चाहिँ यता वनभोज कार्यक्रम चल्दैछ। ल यता चाहिँ हाम्रो यहाँ चामल उसिनिँदैछ, बिरयानी पकाउने।
हजुर हजुर
अब हामीले बिरयानी पकाउँदैछौँ। यता यस्तो चुलो देख्नुहुन्छ तपाईँ, यता मासु छ, त्यता यता म छु।
ओके ल
बिरयानी, बिरयानी देशी बिरयानी
हजुर हजुर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बिरामी हात राखेर खाना केटा, हात राखेर,
कसरी गर्ने हो? तातो हुने के पखमै नारायण
तातो भयो भने केही हुन्न क्या नि त नि। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिपेशले उस लिन गएको छ, पनियो लिन गएको, स्पुन लिन गएको, त्यो किरा सिरा फाल किरो गयो त्यहाँ। हो ल हो ल ल साथीहरू यहाँ चाहिँ दिपेशले चाहिँ उस हामीले चामल उसिनिसक्यौँ है। अब चाहिँ यो पानी फालेर चाहिँ अब हामीले थालमा हालेर अनि मासु पकाउनु पर्ने हुन्छ हामीले चाहिँ।
दाउरा हाल्नु त पऱ्यो तात्दै गर्छ।
ल उतापट्टि चाहिँ त्यहाँ दाउराहरू बलिरहेछन्। ल हेर्न सक्नुहुन्छ साथीहरू है। ल गाइज हाम्रो चाहिँ अब यहाँ दाउरा उस हालिदिउँ।
यो यहाँ हाल्नु, यो पानी उस गर्दा
ल यो थालमा खनाउँछ भरे। दिपेशले चाहिँ उता पानी लिन गएको, किल्तीको यति पानी हाल खकाले चाहिँ हेर्न। हो भयो भयो भयो, धेरै हाल्नै पर्दैन, हात हाल त्यहाँ। हो ल साथीहरू दिपेशले चाहिँ यहाँ भाँडा माझ्दैछ आज फर्स्ट टाइम है,
के को फर्स्ट टाइम हो।
फर्स्ट टाइम भाँडा माझ्दैछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसले यहाँ चामल खनाउँछ, बिस्तारै बिस्तारै हात राखेर खना केटा, फेरि त्यो खस्यो भने लामो जस्तो हुन्छ।
ल ल खस्दैन कि
हो त्यो पानी फाल त, हो त्यो पानी हात राखेर अर्न जान्दैनस् अर्न त अनि हो हात राखेर अर्नी हो कि केटा।
जान्छु, तर अलिक पोल्छ कि भन्ने कुरो। पक्कै त तातो हो कि लास्टै पोल्छ नि यार।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिपेशले हात राखेर अर्दैछ।
चिसो
ल उतापट्टि एकजना मान्छे आयो, तर हामी त्योसँग त्यसलाई चाहिँ हामीले खासै बाल्दैनौँ, जोसुकै आओस्, अहिले त्यो मान्छे यहीँ आउन सक्छ है, आएन केही मतलब छैन। ल यहाँ चाहिँ दिपेशले खनाइसक्यो। र अब हाम्रो अब यो चाहिँ अब हामीले मासु पकाउनु पर्ने हुन्छ, आगो खेर गइसक्यो। अझ झ्यापझिप यसलाई खनाएर चाहिँ अब हामीले अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ भन्छ चौलानी भन्छ, कतिजनालाई थाहा कतिजनालाई थाहा छैन, थाहा नहुने साथीहरूले पनि चिन्नु होला है। यसरी चामल मिचेर फाल्नुपर्छ हामीले चाहिँ ट्याक्क लगाएर होइन। ल केटा
चामल धेरै पाएको त ठिकै होला नि।
ठिकै छ, ठिकै छ केटा, त्यो न त काँचो हुन्छ कि फेरि। ल साथीहरू अब भइसक्यो यतापट्टि। अब यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो चुलो, त्यहाँ चाहिँ हामीले स्ट्यान्ड राखेको छौँ। ऐ चाहिँ हामीले त्यो स्ट्यान्डबाट भिडियो गरिरहेको थियौँ, हामीले चाहिँ यो मोबाइल लिएर भिडियो गर्न गाह्रो हुन्छ भनेर चाहिँ हामीले स्ट्यान्डबाट बनाएको।
ल यता यता
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसले चामल खनाइसक्यो। बिस्तारै केटा खस्छ केटा, हात राखेर
ल ल पख्नु
हो ल हात राखेर आउनुपर्छ यस्ता चाहिँ, नत्र फेरि खस्छ, यता साइड त खस्छ कि। बिस्तारै बिस्तारै, नत्र स्पुनले चम्चाले हाले नि हुन्छ केटा, त्यो पोखिन भन्दाखेरि, पोखिन भन्दा यसै अर्कै जाति पोख्न त भएन नि साथीहरू है।
अलिक ठुलो ल्याउनु पर्ने रहेछ, तर लाइन्छ।
ठिकै छ, लाइन चाहिँ किन नलाइन कि यत्रा दुई दुईवटा लाठे छौँ त हामी। ल साथीहरू हामीले चाहिँ यत्रा यस्तो यता यता हामी एक्लैले खाएर सकिदिन्छौँ, यति चाहिँ हाम्रो लागि केही पनि होइन है।
हामी चाहिँ एकदमै भोकाइरहेछौँ। मैले त घर केही खाजा पनि खाएको छैन, किनकि आज यही पार्टी खाने भनेर चाहिँ आज मैले केही पनि नखाइकन बसेको, भोको भएर बस्नुपर्ने हुन्छ। हामी चाहिँ पार्टीको लागि चाहिँ हामी एकदमै भोको भएर बस्नुपर्छ। र दिपेशले अब यहाँ चामल खनाइसक्यो। अब यसलाई चाहिँ अब हामीले माझेर फेरि अब यहाँ तेल सेल हालेर चाहिँ अब हामीले यता व्यवस्था गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। र पानी एक बोतल पानी चाहिँ बोतलमा टन्नै छ, किल्तीको पानी चाहिँ सकिन लागिसक्यो। हेर्न सक्नुहुन्छ है, ट्याक्क लाएर।
यसै खुट्टा हालिदिने, यसै खुट्टो परेको अरे
खुट्टो पऱ्यो त औडा अन्त नि।
क्या रिन्थ्यो तैँले क्या थिइस्?
केमा
सपोज मैले यहीँ खुट्टो हालिदिएको
चामलमा तँलाई चाहिँ के थियो भन्दाखेरि ल अब गरिहाल्यो पिठाइ गरिहाल्यो, अब ल एकचोटि ल अब ठिकै छ भनेर छोडिदिन्थ्यो।
क्या थिइस्?
अब केही त नि अब हालिसकेपछि अब त्यो गाली गरेर कामै होइन कि, अब नहुने गल्ती भइहाल्यो होइन। त्यो गाली गरेर कराएर के हुन्छ त नि। ल हल्का यसो शान्ति मिल्ने भन्ने हो मनमा, नत्र खासै त्यो फर्केर आउला भन्ने परेन है।
त्यो त
खुट्टो हालिसकेपछि त अब के गर्ने हो र,
मतलब नखाने कि के हाल्ने?
मासु भुट्ने खाने चल्दैन अब, चामल त अब त्यत्तिकै।
अलि अजकमा राख है।
ओके ल
ल
हो ल ट्याक्क मिलाएर राख ल।
0.5 हो।
अँ ल देखिरहेको छ, यसरी हो कि खिच्ने भनेको बुझिस्। अँ ल
दाउरा राखाइ मिलेन के नारायण, दाउरा हालै नमिलेर।
अँ ल यहाँ चाहिँ यसले हालिरहेको छ, दाउरा हाल्न लाग्छ है। यतापट्टि चाहिँ हाम्रो दाउराहरू छ, चट्ट लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब भिडियो पनि धेरै लामो हुन्छ साथीहरू, अहिलेको लागि म इन गर्न चाहन्छु भिडियो एकछिन।
हामीले चाहिँ यहाँ के गर्न लागेको तेल, ओइल। ल यता
ठिक छ ठिक छ, ल ल केटा ल तेल खना
देवराज सर। ल कतिको
गयो के अरे।
अन्त चाहिँ हाल्नुहुन्न। ल यति भयो होला है कि अझै हालिदिउँ?
हुन्छ होला हाल्दै।
ल त्यसलाई चिल्लो जरल्याम गर्ल्याममै।
ल ल यत्तिकै भयो हुन्छ केटा।
ल पुरै तेल हालियो। ल यता खित्त तेल निथार्छु।
ल ल यहाँ चाहिँ दिपेशलाई तेल निथाल्दै हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यति तेल हालिसक्यौँ यहाँ चाहिँ ट्याक्क लाएर।
यति तेल हाल्यौँ।
यति तेलमा चाहिँ अझ हामीले मासु भुट्छौँ, चर चर पारेर चाहिँ मासु भुटेर साथीहरू यस्तो बवाल बनाउँछ नि दिपेशले चाहिँ। मासु पकाउने यहाँ चाहिँ म एक नम्बर छु सर भन्छ, ठिकै छ होला। मासु भुट्ने अनि यताउति जान्ने हो। तपाईँहरू पनि यसो मासु भुट्न चाहनुहुन्छ भने चाहिँ दिपेशलाई सम्पर्क गर्नु होला, इच्छुक हुनुहुन्छ भने चाहिँ मासु
सेफमा हायर गर्न सकिन्छ मलाई, हल्का
सक्नुहुन्छ। अलि यसले मूल्य बढी भन्छ,
हाई स्ट्यान्डर्डको सेफ हो म।
मूल्य बढी लिन्छ।
त्यस्तै अब एफोर्ड गर्न चाहिँ मलाई गाह्रै हुन्छ है।
हजुर हजुर हेर्न सक्नुहुन्छ। ल आगो बलिसक्यो हाम्रो चाहिँ अहिले मजाले आगो बल्यो साथीहरू। अब एकछिन तेल खरिन्छ अनि हामीले अब प्याज स्याज हालेर व्यवस्था हान्नुपर्ने हुन्छ है। ल त्यही तातिए बेला आगो बलिए बेला यी दाउराहरू नि हाल। हो ल हाम्रो आगो बलियो साथीहरू। धेरै भिडियो लामो भिडियो नबनाऊँ किनकि तपाईँहरूलाई पनि हेर्न गाह्रो हुन्छ है, बोरिङ हुन्छ, खासै रमाइलो होइन।
पकेको झ्याइँ त पार्न।
ल बन्द हात पोल्ने रहेछ यसरी त।
ल गाइजहरू हाम्रो चाहिँ मासु पाक्दैछ। यता देवराज नारायणले भुटभाट गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम
नारायणले हँसाउँछ घरिघरि।
राम्रो सेफ यता हुनुहुन्छ उहाँ,
भयो केटा भयो छोड्दै भिडियो।
यस्तो राम्रो मासु भुट्दै हुनुहुन्छ। एउटा मासु एउटा देखाइदिएन, यहाँ देखाइदिएन।
पानी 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 तेल पानी भयो। त्यो मोबाइल डल्ला है झाडा। साथीहरू यहाँ चाहिँ अब दिपेशले यहाँ टमाटर हाल्दै हेर्न सक्नुहुन्छ।
ल गाइजहरू ल यो चाहिँ यता हल्का उठाइ, यो चाहिँ हल्का तेल यता यता सारेर गर्ल्याममा हाल्ने।
ल ठिक छ ठिक छ। हो त्यसलाई चाहिँ च्याट्ट यसलाई चाहिँ झ्याम्मै हालिहाल्यो केटाले। ल टमाटर हामीले धेरै नै हालेछौँ,
मासु एक भाग, टमाटर दुई भाग।
दुई भाग
यसलाई मासुले त ढाकिन पर्ने हुन्छ,
मासुले ढाक्नुपर्छ यसलाई चाहिँ। यो फेरि फत्राक फुत्रुकै भइहाल्छ अब एकछिन अठ्यासी भइहाल्यो। ल आगो चाहिँ बलाउन पऱ्यो
बल्न पर्दैन फेरि डढ्छ नि।
हो। ल
कति माथि पकाइएछ नि मासु त, रातै बनाइएछ।
पकाइयो बनाइयो, ठिक छ ठिक छ। ल त्यही नै हो साथीहरू, अहिलेको लागि यति नै गरौँ है। ल ल ल ल
यो के हो त नि यस्तो
ल हेर्दा नुन,
चाहिन्छ होइन यत्रो।
नुन धेरै होला है बिचरा, चर्को भयो भने त लास्टै झ्याउ हुन्छ, बरु बिल्नु भयो भने थपे हुन्छ, बरु नहाल भयो केटा, चर्को हुन्छ यार।
यता माथि पनि देखाइन, यहाँ यो पनि देखिन पर्यो।
देखायो कि देखायो, देखिन देखिए देखिए,
नुन मरमसला माथि अलि उचाल्न, इनर्जी सकियो क्या
ठिकै छ कि केटा, यिनीहरू सकियो हो। ल बस भइगयो त। ल हेर्नु
यो भयो है। ल यता देखाइ, यहाँ यो देखिन पर्यो कि मेन फोकस यहाँ
देखायो के नारायण, देखिए कि देखिए देखिए देखिन
हो। ल चलाइ एकछिन त्यो यता उस गरेर।
ल ल ल ल हुन्छ हुन्छ चलाऊँ ल। ल त त्यता टमाटर काट। ल अहिले भिडियो बन्द।
गाइजहरू हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ है, यस्तो छ। माथि तेल हालेर गऱ्यौँ, मासु भुटिँदैछ। आगो खासै बल्यो होइन, देख्न सक्नुहुन्छ मासु भुट्दैछौँ है। ल यता हामी यता छौँ हामीहरू। ल नारायण यता
हजुर हजुर
कतिको एक्साइटेड
एकदमै हुन्छ।
गाइजहरू। मासु चाहिँ टमाटर हालेपछि यस्तो भएको छ है, एकदमै बवाल भएको छ है मासु चाहिँ। यसमा अब चामल हालिदिएपछि खतरा हुन्छ।
फेरि यहाँ चाहिँ अब दिपेशले यहाँ प्याज हाल्दैछ र ट्याक्क लाएर प्याज हाल्छ दिपेशले चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ है। अब प्याज हालेर चलाउने होला होइन, चलाउनु पर्ने हुन्छ र चलाइसकेपछि चाहिँ अनि हामीले चामल हाल्नुपर्ने हुन्छ। ओइट रात परिसक्यो, हेर्न सक्नुहुन्छ झ्याङखुरी कराइसक्यो झ्यामखुरी। अब भिडियो पनि अब खासै राम्रो आउँदैन, अँधेरो भइसकेपछि चाहिँ अँधेरो अँधेरो टाइपको आउँछ, खासै क्वालिटी हुन्न होला भिडियोमा। ल हेर्न सक्नुहुन्छ यतातिर चाहिँ अँधेरो भइसक्यो सबै। अब ट्याक्क लाएर
आगो
आगो फुक्न पऱ्यो, आगो निभो साथीहरू। ल अब त आगो नबाले नि हुन्छ, अब भर्स्याम्ने हो।
अलिअलि त फुक्न एकछिन।
ल साथीहरू है, त्यही हो, अब चामल हाल्ছি भेटौँ।
यो यहाँ चाहिँ हाम्रो बिरयानी रेडी भयो। अब छोप्न पऱ्यो, भर्स्याउन पऱ्यो। ल ल
ल राख त्यहाँ मिलाइस् भयो राख,
यति सानो हरियो थाल,
ठिकै छ। ल भयो भयो भयो, ल छोपी है साथीहरू,
ल तेलले छोप्ने कि अर्काले छिर्छ कि भन्ने।
भइगयो उयो हुन् के थाल। ल केटा ल ठिक छ ठिक छ ठिक छ, भयो भयो भयो, ल भयो केही हुन्न, भयो भयो।
ल गाइजहरू ल यता नारायण ल उकाली जाँदा ए भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ आहा आहा।
हजुर हजुर। ताली जाँदा ताली बजान ताली बजान।
ल भन् के भन्ने।
Happy birthday
Birthday to you, happy birthday to you, happy birthday to you dear ADB, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Saugat, happy birthday to you, happy birthday to you Saugat, happy birthday to you, happy birthday to you, happy birthday dear Saugat, happy birthday to you.
happy birthday to you, happy birthday Dipesh, happy birthday to you, happy birthday, happy birthday to you. तेरो साथीको हिजो birthday भएको के अरे? Saugat. Happy birthday dear Saugat, happy birthday, happy birthday, Saugat, happy birthday to you. किन पकाइ छोड्दै साथीहरूले थाहा छैन, नखिच केटा, छोड्दे नखिच के
ल हेर्दै यो बिजो बिरयानी पकाएका पुरै डढाएर मासु नै हराएकै आयो। यस्तो डढाएर घरि भर्सिँदै भर्सिँदै घरि यस्तो डढाएर।
आगो तन्का हाँसी अनि क्या।